ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरामा पछिल्ला 10 महिनामा संकलित 36 क्विन्टल सिक्काको गणना सुरु भएको छ। पाथीभरा क्षेत्र विकास समितिका अनुसार सिक्का सफा गरेर गणना सुरु भएको हो। दैनिक 1 क्विन्टल सिक्का गणना भइरहेको पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङपाङले जानकारी दिनुभएको छ।
पाथीभरामा यो पछिल्लो चरण करिब चाहिँ 10 महिनाको सिक्का हो। हामीसँग चाहिँ अब 36 क्विन्टल सिक्का झारेको छौँ र यसलाई हामी एक पटकमा 50 केजी बराबरको चाहिँ अब धुने गरेको छ र त्यो चाहिँ त्यति हाम्रो मेसिनले थेक्छ र यसलाई धोएर सटाई गर्नको लागि र सफाइ गर्नको लागि चाहिँ धोइन्छ। करिब चाहिँ मेसिनमा हालेर हामी 15 देखि 20 मिनटसम्म सफाइ गरेपछि यसको चाहिँ फोहोर मैला चाहिँ फालेर घाममा सुकाउने, घाममा सुकाइसकेपछि हामी गन्ती गरेर यसलाई चाहिँ सटाई गर्ने काम गर्छौँ।
पाथीभरामा श्रद्धालु भक्तजनहरूले मनोकांक्षा पूरा गर्न सिक्का चढाउने प्रचलन छ। नेपालीका साथै भारतीय र तेस्रो मुलुकका दर्शनार्थीहरूले पनि सिक्का चढाउने गरेका छन्।
धोएपछि चाहिँ अब यसरी छुट्याउँछौँ, नेहरू, भारु, विदेशी यस्तो सिक्काहरू थुप्रै खालको छ यहाँ। यसलाई छुट्याएपछि चाहिँ नेहरूलाई चाहिँ हामी वेट गरेर गणना गर्छौँ, भारुलाई चाहिँ पिस पिस गनेरै हामीहरू प्याकिङ गर्छौँ होइन। अनि नेरूहरू चाहिँ हजार हजारको प्याकेट बनाएको छ अहिले। अनि भारु नेहरू त्यसरी नै गर्दैछौँ अहिले हामी। दिनमा त्यस्तै 80 किलोदेखि 1 क्विन्टलसम्म प्याकेटिङ हुन्छ धोएर। घाम मजा लाग्यो भने त झन्डै 1 क्विन्टलसम्म हुन्छ, घाम लागेन अब सुकेन भने त प्याकेट गर्ने कुरा हुँदैन, कालो हुन्छ पैसा फेरि।
अघिल्लो आर्थिक वर्ष 2080-81मा मात्र करिब 15 लाख रुपैयाँ बराबरको सिक्का संकलन भएको थियो। गणनाका लागि समितिले 8 जना कर्मचारी परिचालन गरेको छ। हरेक दिन भेटी संकलन गरी माथिल्लो फेदीमा भण्डारण गर्ने गरिएको समितिले जनाएको छ।
श्रद्धालुहरूले चढाएको नगद पैसा माथि पानी परेर भिजेको अवस्थामा हुन्छ। त्यो हिसाबले कार्यालयमा नगद पैसा कलेक्सन गरेर हामीले ब्याङ्कमा जम्मा गर्छौँ। पहिलो प्राथमिकतामा चाहिँ हामी नगदलाई गणना गर्छौँ र त्यसपछि मात्र हामी सिक्कालाई गणना गर्ने काम गर्छौँ।
सिक्का गणना गरी विभिन्न बैंक तथा जिल्ला बाहिरका ठूला डिपार्टमेन्ट स्टोरमा सटही गरिने समितिले जनाएको छ।